नमस्कार, तपाईको आवाज हाम्रो प्रस्तुति टप स्टोरिज लिएर आएको छु म मोहन लामा। मिलिङ चिया बगानका असहाय गुरुङ दिदी भाइको आँसु पुछ्न साथी बनेर अघि आयो हितैषी साथी।
पहाडको कुना काप्चातिर अहिले पनि कतिपय मानिसहरू असहाय भएर दुःखद जीवन जिरहेका छन्। न कमाई गर्ने साधन नै छ, न भने जस्तो बस्ने घर नै छ। त्यही माथि चिया बगानको चित्त नबुझ्ने परिश्रमिकले परिवारको निम्ति भरण पोषण पनि जुटाउन सकिन्न। दैवको लाठी सयौंचोटि गरिबमाथि भनेझै त्यही माथि 2014 सालमा धोत्रिया मिलिङ कमान बन्द भएपछि के गरेर जीविका चलाउने त? यो वास्तविकता कहानी हो। राष्ट्रिय राजमार्ग 55 रङ्बुलदेखि लगभग 22 किलोमिटर तलतिर अवस्थित लोवर कलेज भेल्ली धोत्रिया ग्राम पञ्चायत अधीनस्थ मिलिङ चियाबारीको दुई असहाय दिदी भाइ रवि गुरुङ 62 वर्षीय र सर्किनी गुरुङ 66 वर्षीयको हो। उनीहरू मिलिङ चियाबारीको गुरुङ गाउँको फेदीमा अवेक ठाउँमा एउटा भत्किएको थोत्रे घर, चारैतिरबाट हावा छिर्ने, रोजगारविहीन, त्यही माथि दिदी सर्किनी जन्मजात अपाङ्ग, दुई खुट्टा नचल्ने, दाहिने हात नचल्ने, घिस्रिएर बाहिरभित्र गर्छिन्। तरै पनि भाइलाई एउटै हातले भए पनि खाना पकाइदिन्छन्।
भनिराखिदिनुहोस् कि विशेष सुकिया ब्लकमा चाहिँ उयस चाहिँ पेन्सनको काम चाहिँ उहिले।
भाइ रविले पहिला कमानको फ्याक्ट्रीमा काम गर्थे। जसोतसो चिया बगानबाट अवकाश प्राप्त गरेपछि रविले मासिक 1212 रुपियाँ पेन्सन पाउँथ्यो भने अहिले त्यो पनि टुट्यो। उनी भन्छन्, पहिला त्यही आधार कार्डले पेन्सन पाउँथे, तर अहिले सुनदाको एसबीआईमा जाँदा चिया कमानको म्यानेजरको आवेदन लिएर आउनु भन्छ। तर सन् 2014 सालमा अल्केमिस्ट ग्रुपको चिया कमान बन्द भएकोले साहेबको आवेदन कहाँबाट ल्याउनु भन्दै दुःख पोखाउँछन्। गाउँमै यताउता मजदुर काम गरेर दुई दिदीभाइ दुःखद जीवन बिताइरहेका उनीहरूको घरसम्म जाने बाटोले सैदिने कार्य योजनाबाट ठाउँ पाउन सकेका छैनन्। केन्द्रीय सरकार, राज्य सरकार, जीटीए, जात जातको विकास बोर्ड र पञ्चायतको कुनै पनि घर बनाउने योजनाहरू उनीहरूको निम्ति आकाशको फल सरह भएको देख्न सकिने उनीहरूको बस्ने घर हेरेर थाहा पाउन सकिन्छ।
चाहियो?
छैन है त्यो बिचरा भोट कार्ड पनि छैन।
भोटर आइडी छैन?
हजुर,
यसो गर्नुपर्छ कि
पुरानो भोटर आइडी छ कि छैन तपाईँको?
बिचरा नै छैन नि फुपू, एउटा
एउटा पनि छैन।
यस
फुपू उयो आधार कार्ड पनि छैन, भोटर आइडी कार्ड पनि छैन। अब यस्तो मान्छेले कसरी खेल्छ? बिचरा हिँड्नु त सक्दैन।
अप्सन छ नि त्यसको लागि पनि। समाजमा एउटा लेटर लेख्नु आउनु नि, सेक्रेटरी लेटर लेख्नु आउनु, त्यसमा त्यो लेखेर चाहिँ माथि पञ्चायत अफिस जानु, दुईवटा पासपोर्ट लानु होइन, डिटेल्स लानु, बुझ्नुभयो त? बताउनु यस्तो चाहिँ सिचुएसन चाहिँ यस्तो यस्तो छ, यसको लागि पेन्सनको लागि घरको आर्निङ सोर्स छैन, बुझ्नुभयो? घरमा आउने आम्दानी छैन बाटो। एकजना मान्छे म भनिरहेको थिएँ, सिरज भनिरहेको थिएँ कि उसले पनि ट्राई गरिदिएको पहिला बिचरा, तर त्यो आधार कार्ड र भोटर कार्ड नहुँदा चाहिँ फेल भयो होइन।
गरेको
यो क्या नानी, यो मानवीको चाहिँ अहिले then and then भइहाल्छ हो।
हजुर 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 हजुर,
अन्त हौ त्यो चाहिँ त्यसको के के डिटेल्स चाहिन्छ ब्याकमा लेखिदिएको छ होला है।
त्यस्तै झोपडीमा बसे तापनि उनीहरूले गुरुङ विकास बोर्डप्रति आस्था एवं भरोसा राखेको भित्तामा झुन्डिएको गुरुङ बोर्डको विभिन्न कार्यक्रम अनि घरहरूको उद्घाटन गरेको क्यालेन्डर देखेर अनुभव गर्न सकिन्छ। राज्य सरकारको विकास बोर्डबाट त सिमेन्टको घर हुनेहरूले मात्र पाउँछन् भन्ने दुखेसो पोख्दै रवि गुरुङले अहिलेसम्म कहीँ कतैबाट पनि केही सहयोग पाएको छैनन्।
बाँदर देउता भन्छ के को देउता?
गत केही दिनअघि सिलगढीबाट प्रकाशित एउटा दैनिकमा यी दुई दिदीभाइको दुखेसोको कथा व्यथा दार्जिलिङको एक गैर सरकारी संस्था हितैषी साथीको नजरमा पर्यो। हितैषी साथी जसले पहाडको कुना काप्चामा दबिएर असहाय गरिब बिमारी मानिसहरूको सहयोग गर्न कम्बर कसेका छन्। यस्तै सदस्य सदस्यहरूलाई जम्मा गरी हितैषी साथीलाई नेतृत्व गर्दै यसका अध्यक्ष हेमलता सुब्बा, उपाध्यक्ष निमा लमुल लामा लगायत उनका टोलीले मिलिङ चियाबारीको गुरुङ गाउँमा दुई असहाय दिदीभाइ रवि गुरुङ र अपाङ्ग दिदी सर्किनी गुरुङलाई भेट गरी उनीहरूलाई सक्दो सहयोग गर्दै रासिन पानी, लुगा फाटो लगायत केही आर्थिक सहयोग गरे।
आज हामी मिलिङ के गाउँ भन्छ, गुरुङ गाउँमा आएको छौँ।
यो गुरुङमा हो।
यो जुन चाहिँ हामीले 20 तारिकको पेपरमा जुन चाहिँ प्रवीण कौशिक नानीले जुन कुरो लेख्नु भएको थियो रबिन गुरुङहरूको घर र उहाँको ह्यान्डिक्याप बहिनीको विषय लिएर, त्यसले गर्दाखेरि त्यही पेपर पढेर चाहिँ आज हामी आएको छौँ र प्रवीण नानीहरूले पनि यहाँ धेरै हेल्प गर्नुभयो। मेरो दाजु एचएम गुरुङले पनि हेल्प गर्नुभयो र उहाँहरूको सहायताबाट हाम्रो एनजिएसको नानीहरू सबैजना नै सिङताम शाखा, सुनादा र दार्जिलिङबाट नै हामी आएको। र हामीले यहाँ हेऱ्यौँ, यो जुन घरमा आयौँ, घरको अवस्था पनि एकदमै शोचनीय रहेछ। त्यही माथि यहाँ कमान बन्द भएकोले गर्दाखेरि उनीहरूको अर्निङ पोइन्टहरू के पनि रहेन रहेछ है। त्यसले गर्दाखेरि यहाँको दिदी चाहिँ एकदमै ह्यान्डिक्याप, यति साह्रो ह्यान्डिक्याप उहाँ उठ्नु पनि सक्नुहुन्न रहेछ, के बस्नु पनि अब हिँडाउनु पनि उहाँ घिस्रेर नै हिँड्नु पर्दछ, जुन चाहिँ कौशिक नानीले पेपरमा लेख्नु भएको थियो। र म यहाँ सबैलाई नै हाम्रो जिटिए एरिया अथवा जिटिएको भनौँ यहीँ गाउँकै समाजलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु, उहाँले चाहिँ यहाँको लागि चाहिँ एउटा घर र उहाँको ह्यान्डिक्याप पेन्सनको लागि उहाँको कागजपत्र हामीले पाउन सक्यौँ र उहाँको आधार कार्ड, भोटर आइडी जुन चाहिँ एकदमै जरुरी छ, त्यसको लागि चाहिँ तपाईँहरूले सहायता गरिदिनुहोस् भनेर म यो च्यानलद्वारा तपाईँहरूलाई निवेदन चढाउँदछु र पेपरद्वारा पनि निवेदन चढाउँदछु। र तपाईँहरूको अरू पनि कोही पनि यस्तो असहाय छ भनेदेखि हाम्रो हितैषी साथीसँग तपाईँहरूले सम्पर्क गर्नु सक्नुहुन्छ। दार्जिलिङमा हाम्रो सुनादामा, दार्जिलिङमा, खरसाङमा शाखाहरू छ, जोसँग पनि तपाईँहरूले सम्पर्क गर्नु सक्नुहुन्छ। यति भन्दै म आजको वक्तव्य यहीँ शेष गर्छु।
चिया श्रमिकहरूका लागि न्यायको माग गर्दै जीवन बलिदान गर्ने शहीद बीआर देवानको आज चुङथुङमा स्मृति दिवस पालन गरियो। यसै स्मृति दिवस समारोहलाई सम्बोधन गर्दै गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिनय तामांगले शहीद बीआर बाबुराम देवानको अन्तत शालिग निर्माण गर्ने घोषणा गरे भने 25 जुन 1955 को मार्गरेट छोप शहीदहरूको पनि शालिग निर्माण गर्ने गोजमुमोको श्रमिक संगठन दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनलाई निर्देश दिएका छन्।
बिआर देवानज्यू संरक्षक समितिका अध्यक्ष पनि यहाँ मञ्चमा आइदिन अनुरोध गर्दछौँ। साथै दार्जिलिङ सब डिभिजन साङ्गठनिक सचिव जितेन तामाङ।
एउटा संजोगको कुरा हो, आजभन्दा 13 वर्ष अगाडि म चुङथुङ चियाबारी आएको थिएँ। बिआर देवानले आत्महत्या गर्नुभयो, त्यो खबर हामीले पायौँ। लगत्तै हामी दार्जिलिङबाट आयौँ। त्यतिखेर म एउटा पत्रकारको हैसियतले आएको थिएँ। संजोगवश अहिले म राजनीतिक कार्यकर्ताको रूपमा यहाँ तपाईँहरूलाई सम्बोधन गर्दैछु र म पनि त्यस घटनाको प्रत्यक्षदर्शी साक्षी हुँ। 13 वर्ष अगाडि आजकै दिन उहाँले जुन चाहिँ 84 टौवामा आत्मत्याग गर्नुभयो, आत्मबलिदान गर्नुभयो, त्यस समय हामी पत्रकारहरू आयौँ र हामीले उहाँबाट खबर पठायौँ, जबसम्म हामी आइपुग्दैनौँ तबसम्म त्यो लास जस्ताको तस्तै होस्, हामी हेर्न चाहन्छौँ प्रत्यक्ष रूपमा। आएर जब देख्यौँ, आँखा रसिएर आयो, शरीर झुन्डिएको थियो टौवामा, शरीरमा पोस्टर लागिएको थियो। त्यो पोस्टरमा यो चिया बगानका मालिक अजित अग्रवालको यस चियाबारीको श्रमिकहरूको शोषणहरूको विरुद्ध उनको उद्गार लेखिएको थियो। त्यो घटना अहिलेसम्म झलझल आउँदैछ र मैले त्यस समयमा मसँग सहकर्मी थिए यहाँकै दीपक राई भाइज्यू।
स्मृतिपत्र प्रदान गर्दछु। म हाम्रा गोर्खा समष्टिका भाइ
गर्नु भनेदेखिलाई एउटा कम्प्यारेटिभ हेर्नुहोस्, बिनय तामाङज्यूको कुरा गर्नु भनेदेखिलाई कति भयो जिटिएको बोर्ड अफ एडमिनिस्ट्रेटरको चेयरम्यान हुनुभएको। तर हामी धाकसाक भन्नु सक्छौँ, बिनय तामाङज्यूले के ल्यायो भनेदेखिलाई स्टेट युनिभर्सिटी ल्याउनु भएको छ है, याद गर्नुहोस्। गोर्खाहरू रहिन्जेसम्म गोर्खाहरूको इतिहासमा लेखिन्छ, युनिभर्सिटी ल्याउने व्यक्ति श्रीमान बिनय तामांगज्यू हो भनेर याद गर्नुहोस्। एचिभमेन्ट खालि भाषण सुनेर मक्खाउने काम छैन जनता। उहाँले के रिजल्ट दिन्छ? कहिलेदेखि इन्क्रोच गरेर जबरजस्ती कब्जामा राखेको 300-400 करोडको जमिनलाई कोर्टबाट जितेर प्रशासन लाएर त्यहाँ फेरि अब नयाँ ठुलो गोर्खा भवन बनाउँदैछ। त्यो बनाउनु हुने हाम्रो विनय तामाङज्यू हो दिल्लीमा।
चिया कमानको निम्ति आफ्नो अमूल्य प्राणको आहुति दिएर शहीद भएका थिए। यस कार्यक्रमको सभाको सभापति महोदया, यसरी नै आजको यो स्मृति सभा कार्यक्रममा मुख्य अतिथिको अभिभार लिएर यहाँ आउनुभएका गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिका अध्यक्ष माननीय श्रीमान बिनय तामांगज्यू, यसरी नै मञ्चमा आसीन आफ्नो आफ्नो पदभार लिएर पार्टीलाई सङ्गठनलाई अगाडि बढाएर लगिरहनु भएका महानुभावहरू र यसरी नै विभिन्न चिया कमानहरूबाट आजको यस स्मृति सभामा चिया श्रमिकहरूको लागि गोर्खा जनमुक्ति मोर्चाले श्रीमान बिनय तामांगज्यूको नेतृत्वमा के कस्तो खालके एउटा पोलिसीहरू लिएर कार्यक्रमहरू लिएर अघि बढिरहेको छ, यसलाई जान्नुको निम्ति उत्सुक भएर आउनुभएका मेरा खटिखाने लक्ष्मण देवान साथै उहाँको श्रीमती देवानलाई गोर्खा जनमुक्ति मोर्चा अध्यक्षको बाहुलीबाट आर्थिक सहयोग स्वरूप 50,000 रुपियाँ नगद राशि पनि उहाँलाई सहयोगको निम्ति दिइरहेका छौँ।
एउटा पार्टीको तर्फबाट अनि हाम्रो पार्टीको ट्रेड युनियनको तर्फबाट त्यहाँ हामी शालिग निर्माण गरिदिएका हुन्छौँ। अरूले बिर्सोस् कि नबिर्सोस्, तर हामी सधैँ सधैँ सम्झिरहेको हुन्छौँ। र यसले गर्दा आज तपाईँहरूलाई अन्य कुरामा पनि यो म भन्न चाहन्छु, 1955मा त्यति बेला कङ्ग्रेस सरकार थियो, सीपीएम पार्टी मात्रै थिए, गोर्खाली पार्टी मात्रै थियो। त्यो दिनको घटना चिया बगानको श्रमिक दाजुभाइ दिदीबहिनीले कमानबाट पाउनुपर्ने सहुलियत, अधिकार र न्यायको कुरामा उहाँले आफ्नो प्राण आहुति दिएको थियो। तर 1955 पछाडि फेरि कङ्ग्रेस शासन हटियो। सिद्धार्थ शङ्कर रे अन्तिम मुख्यमन्त्री भएर उहाँहरू हटेर गए। तत्पश्चात ज्योति बोस बासु बाबु आउनुभयो। 28 तारिक सिपिएम अर्को दिन चाहिँ म मगरजुङ जाँदैछु। अस्ति म मगरजुङ गएको थिएँ एउटा आरआइडिएफको काममा। त्यहाँ सुन्नुहोस् न, धजिया होपदेखि मलट जाने बाटो त्यहाँको जनताले 28 वर्ष भएको थियो मागेको, 28 वर्ष डिजिएसीदेखि माग्दै आएको अरे बाटो 3.5 किलोमिटरको, 3.5 किलोमिटरको 28 वर्ष बादमा हामीले पुरा गरिदियौँ। र अस्ति म त्यहाँ गएर त्यो बाटोको भूमि पूजा गरेर अहिले खनिनु थाल्यो। एकजना बोजू आएर भन्नुभयो, यो बाटो त नानीको हातबाट हुने रहेछ र पो 28 वर्ष पर्खिनु पर्यो भन्नुभयो। त्यो बोजूलाई त्यति भनेकोमा मैले अलिकति लुस् दबाई पानी पनि किन्नुहोस्, अलिकति आफ्नो लुगा पनि किन्नुहोस् बोजू भनेर आशीर्वाद स्वरूप उहाँलाई पनि सहयोग गर्छौँ। त्यो भूमिपुत्रलाई आज नै लेखेर राख्दा हुन्छ।
जसवन्त सिंहले 2,17,000को मार्जिनले जितेर गयो। एसएस आलोले हामीले 1,76,000ले जितेर पठायौँ। कम्तीमा पनि 1.5 लाखको मार्जिनले हामी जितेर पठाउँछौँ। त्यो हाम्रो उम्मेदवारलाई यो तपाईँहरूलाई वचन दिएर जान्छौँ। यो आज नै घोषणा गरिदिएको लु 1.5 लाख। यसमा चाहिँ 16वटा पार्टीले वर्कआउट गर्दै गर्नु, बीजेपीले पनि वर्कआउट गर्दै गर्नु। हामी 1.5 लाखदेखि मुनि माथि मार्जिनमा जाँदै जाँदैनौँ, त्योभन्दा अझै ज्यादा जान्छ होला। मिनिमम 1.5 लाख जिताएर पठाउँछौँ। यही तपाईँलाई प्रतिश्रुति राख्दै फेरि पनि ती आत्माहरूलाई म स्मरण गर्दै म तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।
गोर्खा जनमुक्ति मोर्चाले आगामी लोकसभा चुनावमा भूमिपुत्र उम्मेद्वार खडा गर्ने घोषणा गर्यो। यसका साथै उक्त भूमिपुत्र उम्मेद्वारलाई 1.5 लाख भन्दा अधिक मतले जिताएर संसद पठाउने पनि पार्टीले दावी गरेको छ।
यो आजको जुन कार्यक्रम थियो त्यो चाहिँ शहीद बीआर देवान, उहाँ चुङटुङ चियाबारी निवासी हुनुहुन्थ्यो। उहाँ विशेष गरेर साहित्य क्षेत्रमा पनि हुनुहुन्थ्यो, साथसाथै सामाजिक क्षेत्रमा पनि हुनुहुन्थ्यो। र उहाँले अब चियाबारीमै जन्मिएको एउटा छोरा भएको नाताले उहाँले पहिलादेखि चियाबारीको समस्यासँग चाहिँ उहाँ चिरपरिचित थिए। तर एक समय यस्तो यो चुङटुङ कमानमा चियाबारीमा यस्तो घटना घट्यो कि जति बेला एक प्रबन्धक म्यानेजर जो आयो, घरि चिया बगान बन्द हुने, घरि खोल्ने या खोलेको दिनमा पनि उनीहरूको दैनिक रोज कम्ती दिने आदि घटनाले ग्रसित बनाइदियो। एक प्रकारले यहाँनिर अर्कै प्रकारको एउटा प्रबन्धकले क्रूर शासन चलाएको विरोधमा उहाँले धेरैवटा आवाज उठाउनु भयो। अन्तमा गएर उहाँले आफ्नो जीवन एउटा प्राण त्याग गर्नुभयो। तर प्राण त्याग गर्दाखेरि उहाँले जुन चाहिँ लेखेर जानुभएको थियो त्यो एउटा नोट, त्यो नोटबाट चाहिँ के प्रमाण गरिन्छ भन्दाखेरि चाहिँ आज म मरिसकेपछि चाहिँ यहाँको चियाबारीको श्रमिक सन्तानले चाहिँ न्याय पाउनुपर्छ भन्ने। तर उहाँलाई ले यत्रो आफ्नो परिवारको लागि होइन, एउटा समस्त चियाबारीको लागि आफ्नो प्राणको आहुति दिँदा दिँदै पनि उहाँले दिएको प्राण आहुति योगदानको कुनै मूल्याङ्कन आजसम्म भएको थिएन। र यसै विषयलाई लिएर हाम्रो Darjeeling Terai Dooars plantation labour union साथसाथै चुङथुङ मारिबुङ तामसाङ समष्टि अनि हाम्रो केन्द्रीय समिति यहाँबाट जो एलएम लामाज्यूहरू हुनुहुन्छ उहाँहरूले यो कुरो पार्टीलाई जनाएपछि हामीले चिन्तन सभा 3 र 4 तारिकको दिन यो कुरोलाई प्रस्तावमा लियौँ अनि उहाँको शालिग निर्माण हुनुपर्छ अनि उहाँलाई सही सम्मान हुनुपर्छ भन्न खातिर यो गरिएको थियो। र आजको दिनै उहाँले 2006मा चाहिँ आफ्नो प्राण त्यागेका थिए र यही दिनलाई एउटा सूचक बनाउँदै आज हामीले तल 86मा उहाँको शालिग निर्माणको पनि एउटा भूमि पूजा गऱ्यौँ। साथसाथै हामी सल्लाहगारीमा जुन चाहिँ एउटा माथि डायस छ त्यसलाई उहाँको नाममा हामी हस्तान्तरण गर्छौँ र यो हाम्रो ट्रेड युनियनको तर्फबाट निर्माण गरिनेछ, यो जिटिएको तर्फबाट गरिनेछ। र उहाँलाई एउटा केवल उहाँ चुङथुङ चियाबारीको लागि मात्रै होइन, समस्त पहाडको 87वटा चियाबारीको लागि एउटा मार्गदर्शक पनि हो। उहाँहरूले आज चुङथुङ कमानले उहाँले गरेको कामले न्याय पाएको भए या सायद 87वटा बगानले नै न्याय पाउँथ्यो र उहाँलाई नै सम्मान दिएर र कुनै राजनीतिक दल या राजनीतिक नेताले यतिका वर्ष बितिएर जाँदाखेरि पनि 12-13 वर्ष बितेर जाँदाखेरि पनि उहाँको परिवार र उहाँप्रति कुनै प्रकारको सहानुभूति या न्याय नदिएकोले गर्दाखेरि हामी अगाडि बढेर आयौँ।
विशेष गरी तपाईँले अहिले जुन चाहिँ कुरा गर्नुभयो नि, जस्तै अब 87वटा चियाबारीहरू छ है, अनि हाम्रो बिआर देवानज्यू शहीद हुनुभएको आज 23औँ स्मृति दिवसको रूपमा आज हामी यहाँनिर एउटा मनाइने कार्य भयो, जसको अब भूमि पूजन गरेर अब केही वर्षभित्रमै तपाईँको यो शालिग निर्माण हुने कार्य पनि सुरु भइ नै हाल्छ। तपाईँहरूको एउटा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तर्फबाट तपाईँहरूको सहयोग पनि रहेको छ। र त्यो एउटा कुरो चाहिँ अब त के भन्न चाहन्छु भने यो जुन चाहिँ तपाईँको यत्रो दिन अब 13 वर्षको अन्तरालमा है, अनि आज एउटा बलिदान दिवसको स्मृति दिवसको उपलक्ष्यमा यो निर्माण एउटा चुङथुङको फ्याक्ट्री परिसर छेउमा एउटा शालिग निर्माण गर्ने आज कार्यक्रम भयो। तर यो जस्तै अब बिआर देवान तपाईँको चुङथुङको श्रमिकहरूको निम्ति मात्रै उहाँले बलिदान दिनुभएको थिएन, तर अब हामीले विगतदेखि नै देख्दाखेरि यो तपाईँको चुङथुङ भेगमै मात्रै सीमित रहिआएको थियो, त्यही मात्रै एउटा बलिदान दिवस सामान्य हिसाबले मनाउने गर्थ्यो है। जबकि अब हामीले यहीँ छेउछाउमा हेर्दाखेरि मारेबुङ तपाईँको तामसाङ भयो, लिङ्गे भयो, अब तपाईँ 87वटा चिया बगानहरूको कुराहरू आयो। तर यसले जस्तै अब त्यस्तो बलिदान सबै सर्वहाराकै निम्ति गर्नुभएको थियो, तर यो अलिकति मतलब सबै ठाउँमा त्यो सम्पन्न हुन सकिरहेको थिएन। यसमा तपाईँको के छ?
तपाईँको प्रश्नको उत्तर चाहिँ म एउटामा जवाब दिन चाहन्छु। हामीले 25 तारिक फरवरीलाई उहाँको मृत्यु भएको दिनलाई हाम्रो पार्टीको क्यालेन्डरमा प्रत्येक वर्ष 25 तारिकलाई यो स्मृति श्रमिक स्मृति दिवस भनेर सम्झना गर्छौँ भनेर हामीले आधिकारिक रूपमा चिन्तन सभामा पारित गरेका छौँ। यो प्रत्येक वर्ष गर्छौँ र आज यो पहिलो भएकोले गर्दा चिन्तन सभा एक महिना अगाडि मात्रै भएकोले गर्दा आज हामीले यहाँ गरेका छौँ। त अर्को वर्षदेखि यो क्यालेन्डरमा आएको छ, क्यालेन्डर इयरमा आएको छ र पार्टीले कुन कुन कार्यक्रम गर्छ त्यो कार्यक्रम मध्येमा यो एउटा कार्यक्रम छ जो चाहिँ अब यसलाई हामी विस्तार रूपमा अन्य जग्गामा पनि लाग्छ।
सबै जग्गा
विनयजी, यो जुन चाहिँ भन्नुभयो यो इलेक्सन को तपाईँहरूले जुन चाहिँ पर्जापट्टाको जुन चाहिँ पहल गर्नुहुँदैछ, यो बारेमा।
पर्जापट्टा चाहिँ यस्तो हो, यो अब जति पनि बगानहरू छ, चाहे यो पहाडको बगान होस् या तल तराई क्षेत्रको बगान होस् या डुवर्सको क्षेत्रको बगान होस्, मालिकाना हक जुन चाहिँ छ त्यो मालिकाना हक हाम्रो श्रमिकहरूले पाएको छैन या हाम्रो यहाँ बस्ने सन्तानहरूले पाएको छैन। यसको लागि हामी लडाइँ लडिरहेका छौँ। हुनुपर्ने त्यो पहिल्यै गरेको भए राम्रो हुन्थ्यो, तर पहिलालाई एउटा राजनीतिक रोटी सेकाउने काम मात्रै भयो। र आज चाहिँ हामीले के गर्दैछौँ भने जतिवटा समस्याहरू छ उहाँहरूको मिनिमम वेजेस एक्ट लागू हुनुपर्छ भन्ने यो कुरो पनि हामीले माथिसम्म पुऱ्याइसकेका छौँ, पर्जापट्टाको पनि कुरा गरेका छौँ। यहाँसम्म कि तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, यदि तपाईँहरूलाई कुनै प्रकारको त्यसमा डाउट छ या सङ्कोच छ भने आउनुहुने, यो हामीले तेस्रो मोर्चालाई जुन सपोर्ट गर्दैछौँ या तेस्रो मोर्चामा हामी त्यहाँनिर एउटा एलायन्स पार्टीको हैसियतले गएका छौँ। आफ्नो आफ्नो पार्टीको, रिजनल पार्टीको आफ्नो आफ्नो मागहरू हुन्छ, त्यो मध्येमा हामीले 8वटा माग राखेका छौँ। त्यो 8वटा माग मध्येमा यो डिआई फन्ड र चियाबारी अनि सिङ्गुना बगानको जुन चाहिँ मालिकाना हक जमिनको हुनुपर्छ भन्ने त्यो पर्जापट्टाको कुरो पनि उल्लेखित छ। र यो कुरोलाई पार्टीले लिइसकेपछि हामीले भोलिको दिनमा सरकार गठन भए पश्चात उहाँहरूसँग कस्तो प्रकारले वार्तालाप गर्ने भने, किनभने पर्जापट्टा हुनु त Land and Land Reform Department under West Bengal government हो, मिनिमम वेजेस एक्ट गभर्मेन्टको पनि पर्छ, साथसाथै सेन्ट्रल गभर्मेन्टको पनि पर्छ। र यो कुरा होइन, यो कुरो अगावै हामीले मुख्यमन्त्रीलाई पनि दिइसकेका छौँ र उहाँले पनि आश्वासन दिएको छ। तर यति हो, वान टाइम सेटलमेन्ट भन्ने कुरोमा अहिले आइरहेको छ। वान टाइम सेटलमेन्ट भने एकपल्ट हामी पर्जापट्टा सबैलाई दिन्छौँ, तर घरिघरि फेरि जमिन हामी प्रदान गर्नु सक्दैनौँ भन्ने कुरोहरू र यहाँसम्म आएको छौँ। र त्यसले गर्दाखेरि हामीले गर्ने काम हामीले गरिरहेको छौँ। यो एउटा 2 एकड 3 एकरको कुरा भए हामी गरिहाल्थ्यौँ, तर यो 87.2% पपुलेसनको हातमा, उहाँहरूको जनसङ्ख्याको हातमा, यहाँको मान्छेको हातमा आफ्नो जमिनको कागजपत्र छैन, खतियान छैन, केही छैन। त्यसले गर्दाखेरि यो सर्वे गर्नु आवश्यक छ र सर्वेको लागि पनि हामीले उहाँहरूलाई भनेको छौँ, पहिला सर्वे गर्नुहोस् अनि जो जति पनि त्यहाँ बस्छ उहाँहरूको रिपोर्ट निकालेर दिनुपर्छ भनेर। जस्तो अहिले वनबस्तीको पाउँदैछ त्यस्तो प्रकारले हामीले पर्जापट्टा चिया बगानको, सिङ्गुना बगानको डिआई फन्डलाई दिनुपर्छ भन्ने चाहिँ गरिरहेको छ।
त्यो जुन चाहिँ तपाईँको वान टाइम सेटलमेन्ट भन्ने, जस्तै कि अब एकजनालाई एक एकड़ दियो भने तपाईँको जसको नाममा त्यो जारी भयो त्यो जमिन, त्यो हस्तान्तरण चाहिँ हुँदैन उसको फ्यामिलीमा।
होइन, यस्तो हेर्नुहोस्, वान टाइम सेटलमेन्ट भनेको चाहिँ आज जो जसको नाममा छ, अब जस्तो तपाईँको परिवार छ, तपाईँको परिवारको हेडको नाममा दिइहाल्छ, त्यहाँदेखि भोलिको दिनमा फेरि अब तपाईँ छुट्टिएर कहाँ गएर एउटा जमिन किन्नु त्यो चाहिँ पाउँदैन फेरि, त्यो मात्रै हो।
हजुर,
मतलब आज फर्स्ट स्टेप चाहिँ त्यो गर्ने हो।
किनबेच गर्नु पाइएन।
र आज हामीले जुन कुरोलाई चाहिँ अलिकति सजिलो ढङ्गले भित्र लाँदै जानुपर्छ त्यो चाहिँ लाँदै गरेको। अब
अब अहिलेको तपाईँको यो विशेष अब हामीले लोकसभा चुनावलाई नै लिएर अहिले जल्दो बल्दो तपाईँको चर्चा भइरहेको त्यो के अरे अब यो अघि तपाईँले पनि त्यो सभामा भन्नुभयो भूमिपुत्रकै कुरा आयो, अनि तेस्रो मोर्चालाई जुन चाहिँ सघाउने तपाईँहरूको एउटा टेक छ होइन। अनि यो भूमिपुत्र जुन चाहिँ भन्दैछ सबैले नै भनिरहेको छ भूमिपुत्रै हुनुपर्छ भन्ने, यस विषयमा तपाईँको र तपाईँको व्यक्तिगत सोच के हो?
हेर्नुहोस्, भूमिपुत्र त अब सबैले भन्दैछ यहीँकै हुनुपर्छ, स्थानीय बासिन्दाले चाहिँ ऊ टिकट पाउनुपर्छ भन्ने सबैको डिमान्ड छ, हाम्रो पनि त्यही हो। अब भूमिपुत्र हुन्छ कि भूमिपुत्री हुन्छ त्यो चाहिँ म भन्न सक्दिनँ कहिले त। भूमिपुत्री पनि हुनसक्छ, फेरि भनेको स्त्री जातिबाट पनि आउनुसक्छ क्यान्डिडेट, भूमिपुत्र पनि हुनसक्छ। अब सबैले भूमिपुत्र भन्दैछ केटाहरू मात्रै उठ्ला जस्तो देख्दैछु, भूमिपुत्रीलाई फेरि बिर्सिँदैछ। यहाँ हाम्रो पार्टीले भूमिपुत्रीले अब फेरि उठाउँछ कि न, होइन, त्यो पनि छ तपाईँको।
अनि यो जुन चाहिँ तपाईँको आज जुन चाहिँ कार्यक्रम भयो शालिग निर्माण समितिको होइन, अनि यसमा तपाईँहरूकोबाट गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तर्फबाट समितिलाई के कस्तो सहयोग प्रदान गरिदिनु?
होइन, यो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तर्फबाट होइन, यो केवल पार्टी अनि दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनकोबाट हामी अर्थ सङ्ग्रह गरेर गर्ने गर्छौँ। किनभने शहीदको शालिग या कुनै प्रकार मन्दिर, मस्जिद, गुम्बा, चर्च आदि चाहिँ सुप्रिम कोर्टको अर्डर मुताबिक पनि त्यो गर्न सकिँदैन। खालि के हुन्छ भने शहीद भनेको जस्तो भारत देशको लागि जो मर्ने गर्छन् उनीहरूको चाहिँ बनाउन सकिन्छ, तर अन्यको रेभोल्युसन गर्दै गर्दा, क्रान्तिकारी गर्दै गर्दा चाहिँ उहाँहरूको चाहिँ बनिनु सक्दैन। त्यसले गर्दाखेरि जस्तो प्री इन्डिपेन्डेन्स पिरियडमा गरे जो अब, तर अब अहिलेको आफ्टर इन्डिपेन्डेन्स भएकोलाई दिँदैन। त्यसले गर्दा यो चाहिँ हामी चाहिँ पार्टीगत हैसियतले अनि श्रमिक सङ्गठनको हैसियतले हामी अर्थ सङ्ग्रह गरेर जे जति लाग्छ हामी सब सपोर्ट गर्छौँ।
जन आन्दोलन पार्टीले यहाँको नेहरू रोडमा घरिघरि खन्ने कामको विरोध जनाउँदै भोटे बस्तीको बाटोमा ध्यान दिनुपर्ने माग उठाएको छ। पार्टीले भनेको छ, नेहरू रोडको केभेन्टसदेखि चौरस्तासम्मको बाटो एक महिना अघि मात्रै बनाइएको थियो, तर अहिले फेरि यो बाटो खन्ने काम भइरहेको छ। तर चौरस्तादेखि भोटे बस्ती जाने बाटोको अवस्था गम्भीर बनिसकेपछि पनि यसमाथि कुनै ध्यान दिएको छैन। यसमाथि नगरपालिका अनि सम्बन्धित विभागले ध्यान दिनुपर्ने पार्टीको माग छ। यसबारे दार्जिलिङ नगरपालिका अध्यक्षसित जान्न चाहँदा उनले यसमाथि केही मन्तव्य व्यक्त गर्न चाहेनन्।
नमस्ते, म पवन छिरिङ भुटिया, दार्जिलिङको जेनरल सेक्रेटरी जन आन्दोलन पार्टीको। म आज तपाईँहरूको अगाडि एक दुईवटा कुरा राख्न आइरहेको छु। प्रथम त के छ भने यो जुन चाहिँ अहिले हामीले बाटो देख्दैछौँ, यो केभेन्डर्सदेखिको चौरस्ता जाने यो बाटो बनिएको झन्डै तिम्रो एक महिना मात्रै भयो न्यु पिच गरेको, तर यसलाई फेरि खन्दैछ। अब यो खनेपछि त यसलाई फेरि पिच गर्नु पऱ्यो। अन्तखेरि यो चाहिँ किन यहाँ वेस्ट हुँदैछ यो पैसा चाहिँ? कि हाम्रो दार्जिलिङ म्युनिसिपालिटीमा त्यस्तो डरलाग्दो पैसा आइसक्यो कि महिनै पछि बाटोलाई रिपिच गर्नु पनि उनीहरूकोमा पैसा छ। अन्त यो त हाम्रो जनताले चाहिँ के बुझ्नुपर्छ भने यो चाहिँ हामी ट्याक्स पेयर्सहरूको पैसा हो। यो चाहिँ सबैजना कन्सर्न हुने कुरा हो, किनभने यो त गभर्मेन्टको पैसा त होइन, यो त हामीले ट्याक्स तिरेको पैसा हो। तर हाम्रो यो पैसा चाहिँ किन यसरी वेस्ट हुँदैछ भनेर चाहिँ हामीले खोज्नुपर्छ। खोजेन भने अब यो एउटै बाटोलाई घरिघरि लिपेको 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 भयो भने त भएन। अब अन the other side चौरस्तादेखिको मुनि ठिकै हाम्रो भोटे बस्ती भन्ने जग्गा पर्छ होइन। अब भोटे बस्तीको बाटो यस्तो खत्तम भइसकेको छ, यो 12 वर्षभन्दा बेसी भइसक्यो त्यो पहिला लास्ट पिच भएको। अब यत्रो यत्रो त्यो पटहोल्सहरू भइसक्यो कि बर्खामा त त्यो नानीहरू त त्यहाँनिर त अब स्विमिङ खेल्ने जस्तो भइसक्यो, तर पनि त्यो बाटोलाई चाहिँ किन चाहिँ हेर्दैन? यो जुन चाहिँ बाटो चाहिँ देख्छ, देख्नेलाई मात्रै हेर्ने, नदेख्ने बाटोलाई चाहिँ एउटा यादै नगर्ने चाहिँ अलिकति इन्जस्टिस भएको जस्तो चाहिँ मलाई लागिरहेको छ है। अन्त नेक्स्ट कुरा चाहिँ के छ भने अहिले जुन चाहिँ तिम्रो यो चौरस्तादेखिको उता तुङसुङ जाने बाटोमा ठुल्ठुलो पानीको पाइपलाइनहरू हाल्दैछ, त्यहाँको लोकल मान्छेहरूले चाहिँ मलाई के भनेर भन्दैछ भने चाहिँ दाजु के अरे यहाँनिर पाइप त खनेर हाल्दैछ, तर without any supervision of any engineers. त्यो एरियाहरू हामीसँगले राम्रोसँगले एनालाइज गऱ्यो भने तुङसुङ जौर बस्तीहरू यस्तो क्रिटिकल जग्गा छ जहाँ त्यहाँ ल्यान्डस्लाइड एकपल्ट त्यो सिपेज भएर ल्यान्डस्लाइड भयो भने त्यो जोर बस्ती र तुङसुङ हामी खोज्नु चाहिँ तल रुङदुङतिर जानुपर्छ, किनभने त्यो एरिया एकदमै सेन्सिटिभ छ। अन्त त्यसमा चाहिँ हामी चाहिँ कन्सर्न डिपार्टमेन्टहरूलाई चाहिँ प्लिज त्यहाँनिर आफ्नो के अरे इन्जिनियर्सहरूलाई लगेर अलिकति हेरिदिनुहोस् भनेर हामी एउटा आह्वान पनि गर्दैछ। अन्त हुनु त यो कुराहरूको मैले आरटिआई पनि फाइल गरेको छु। अन्त जस्तो यसको आरटिआईको रिपोर्ट के कसो आउँदो रहेछ त्यो पछि म तपाईँलाई अझै पछाडि यो विकभित्रमा तपाईँलाई म ब्रिफ गर्नेछु।
यो विषयबारे नगरपालिका अध्यक्षको माने जो छ बसेको छ उहाँलाई केही भन्नुभएको छ तपाईँले?
हजुर, मैले अस्ति पनि यो त भनिहालेको छु कन्सर्न भनेर, किनभने कन्सर्न डिपार्टमेन्ट्सहरूले चाहिँ गएर अलिकति भए पनि इनिसिएटिभ चाहिँ लिइदिनुपर्छ।
तपाईँहरूले इन्जिनियरहरू राखिदिनुहोस्, के हो कसो हो। अन्तखेरि यो जुन चाहिँ बाटो फेरि रिपिच हुँदैछ, यसको के हो खास, के प्रब्लम भएर चाहिँ फेरि यो बाटो एकै महिनाभित्रमा रिपिच हुँदैछ? किनभने यस्तो हुन्छ, रातारात त तिमीले अर्डर त आउँदैन, यसको त प्रोसेस हुन्छ। अन्त प्रोसेस भनेको त it may take 6 months to 1 इयरको बिचमा प्रोसेस भएर नै यो कामहरू पास भएको हुन्छ। तर यो चाहिँ किन चाहिँ एक महिनाभित्रमा फेरि रिडन गर्नु खन्दैछ भनेर चाहिँ अब नगरपालिकाकोहरूले पनि हामीले जनताहरूलाई अलिकति यसो कसो भनिदिनुहुन्छ कि भनेर म हाम्रो चेयरम्यान जो अहिले हुनुहुन्छ उहाँलाई अपिल गर्दछु।
सुके पोखरी नजिक पुबोङ फाटकदेखि छोटा पुबोङ चिया बगानसम्म सडक निर्माणको हिजो जीटीए उपाध्यक्ष अनित थापाले शिलान्यास गरे। आरआईडीएफ द्वारा निर्माण गरिने यो बाटोको दूरत्व लगभग 5 किलोमिटरको हुनेछ। यसरी नै सुके मानेभन्ज्याङ समष्टि अन्तर्गत हलहलेदेखि आलुबारीसम्मको 2 किलोमिटरको बाटो निर्माणको पनि शिलान्यास गरिएको जानकारी गोजमुमो समष्टि कमिटी अध्यक्ष बुद्ध तामाङले दिएका छन्। लोअर हर्सिङहट्टा छेत्री गाउँका 4 घर गोजमुमो समर्थक गोरामुमोमा सामेल भएको गोरामुमोले बताएको छ। उनीहरूलाई गोरामुमो अध्यक्ष मन घिसिङको हातबाट पार्टीको झण्डा प्रदान गरिएको थियो। गोरामुमो दिल्ली शाखाले पनि हिजो एक कार्यक्रमको आयोजना गरेर पुलवामाका शहीद सीआरपीएफ जवानहरूप्रति श्रद्धाञ्जली अर्पण गर्यो। गोरामुमो दिल्ली शाखाको आयोजनामा भएको यस श्रद्धाञ्जली कार्यक्रममा कैयौं गोरामुमो समर्थकहरू भेला भएको पार्टीले बताएको छ।
जम्मू कश्मीर पुलवामा भएको आतंकी हमलामा शहीद हुनुभएका जवानहरूप्रति जेएनएलएफ दिल्ली सीपीसीको तर्फबाट हार्दिक श्रद्धाञ्जली चढाउँदछौँ। जो देश के लिए शहीद हुए उनको मेरा सलाम है। जो खून से जिस जमी को सींचा उन बहादुरों को मेरा सलाम है। जय हिंद, जय भारत।
किराती खम्बु राई सांस्कृतिक संस्थानको वार्षिक सभासँगै पुरानो समितिलाई विघटन गरी नयाँ समितिको गठन गरियो।
किराती खम्बु राई सांस्कृतिक संस्थाको वार्षिक सभासँगै पुरानो समितिलाई विघटन गरी नयाँ कार्यकारिणी समितिको हिज गठन गरिएको छ। पेसोक चियाबारीमा किराती खम्बु राई सांस्कृतिक संस्थान यसभन्दा पहिले जोनको रूपमा सञ्चालित भई आएको थियो भने हिज बसेको संस्थाको वार्षिक कार्यक्रममा संस्थानको आगामी कार्यक्रमबारे चर्चा परिचर्चा गरिएको थियो भने संस्थानको पुरानो जोनल समितिलाई विघटन गरेर पेसोक चियाबारी भित्रका 10वटा गाउँमा जम्मा 209 जना खम्बुहरूको सर्वसम्मतिमा किराती खम्बु राई सांस्कृतिक संस्थाको पुनः नयाँ पेसोक चियाबारी शाखा समिति गठन गरियो। उक्त आशयको जानकारी संस्थाका महासचिव राजकमल राईले दिएका छन्। उक्त समितिका सभापति मिलन चन्द्र खालिङ, उपसभापति मणिकुमार राई रहेका छन् भने संस्थाको महासचिव पद्मराज कमल राई छन्।
नालीचौर भेटरेनद्वारा आयोजित 2 महिने विन्टर फुटबल शिविर आज समाप्त भयो।
सोनादाको केही मुनि नालीचौर भेटरेन क्लबद्वारा आयोजित 2 महिने विन्टर फुटबल प्रशिक्षण शिविरको हिज सोनादा डिग्री कलेजको प्राङ्गणमा सम्पन्न गरियो। यो शिविर गत 21 डिसेम्बर 2018 देखि सुरु गरिएको थियो भने यसको समापन आइतबार एक कार्यक्रम माझ भयो। यस शिविरमा सोनादा अनि नालीचौर क्षेत्रका जम्मा 40 जना नानीहरूले सहभागिता जनाएका थिए। समापन समारोहमा मुख्य अतिथिको रूपमा सोनादा पुलिस आउटपोस्टको प्रभारी सोमन विश्वास उपस्थित थिए। यस समापन कार्यक्रमलाई प्रवीण गुरुङले सञ्चालन गरेका थिए भने स्वागत स्वभाषण किशन छेत्री अनि धन्यवाद ज्ञापन डीके गुरुङले गरेका थिए। यस 2 महिना व्यापी विन्टर फुटबल प्रशिक्षण शिविरको मुख्य उद्देश्य नानीहरूलाई विन्टरको छुट्टीको समय कुलत र कुसंगतबाट जोगाएर सभ्य समाज निर्माण गर्नु, साथै अहिले अनलाइन गेमहरू र अन्य नराम्रा कुराहरूबाट अलग राखी नानीहरूको प्रतिभालाई सही मञ्च प्रदान गर्नु रहेको बताएको छ।